सहकारी झन्डै 4000 रहेछन् नेपालमा, तिनले चाहिँ 2.25 खरब जति विचलन गरेको रहेछ। त्यसमध्ये 87 अरबको बिगो अङ्कित छ। 5वटा राजनीतिक दलहरू त्यसमा जोडिएका छन्। बढी 80% काङ्ग्रेस एमाले छन्। 5 अरब जति चाहिँ यो माओवादी र राप्रपा भन्ने जोडिएको छ। 14 अरब चाहिँ यो जीवी राई भन्नेको नाममा त्यो बिगो चाहिँ अङ्कित छ। यो खेती भनेको चाहिँ 65 करोड भन्थे, अहिले 28 करोड भनेर मैले सुनेको छु। यो त प्रश्नै होइन नि त। यो तपाईँहरू कोही पनि यसमा केन्द्रित हुनुहुन्छ। 85 अरबको कुरा त तपाईँलाई थाहा त छ त्यो?
होइन, 87-88 अर्ब भन्ने त आइराखेको छ नि।
त्यो हो नि त मुख्य विषय त।
हो हो हो,
तर हाम्रो खेलो कहाँ छ?
65।
हाम्रो खेलो चाहिँ यसमा छ। भनेपछि यो त त्यसै कारण मैले भनेको यो प्रतिशोध हो भनेर। हामी अब फेरि त्यो 87मा कोही पनि बोल्दैन, किनभने त्यो पैसा पनि शङ्कास्पद हो कि भन्ने छ। बाबु मलाई यहाँभन्दा बढी बोल्न नलगाउनु, फेरि मै अपहरणमा परेँ भने मेरो सुरक्षा कसले दिन्छ? यहाँ प्रहरी छैन। तपाईँहरू सब पत्रकार हो, आफ्नो पार्टीको झोले होला फेरि, अनि मलाई कसले बचाउँछ? झोले त आज भने सुने छैन, जोसँग भेट्यो त्यो चाहिँ भने। जस्तो आज रवि लामिछानेलाई भेटेँ होइन, त्यो चाहिँ मैले भनेको सुनेको छैन।
के बादी के बादी भन्छ नि डाक्टर साहबलाई नि।
मैले सुनेको यो छ, मैले ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने, ओलीलाई भेटेँ ओलीको झोले भने, अब आज रवि लामिछानेलाई भेटेँ के भन्ने होला त?
हो त्यही त।
यी त्यस कारण यस्ता कुराले चाहिँ छुटु हुँदैन भन्ने मेरो मान्यता। यो त एउटा मानवता हो। हाम्रो चाहिँ जन्ती मलामी मर्दा पर्दा थुनुवालाई सेम्पेती दिनुपर्छ भन्ने त नेपाली संस्कारै हो नि त। यहाँ जे लोकतन्त्र भन्छन्, मन्त्री प्रधानमन्त्री हुनेहरूको लोकतन्त्र भनेको चाहिँ कसरी आफू निर्वाचित हुने, जित्ने, मन्त्री हुने, फेरि मन्त्री हुने, फेरि हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए सालालाई बनाउने। अब त्यो लोकतन्त्र म लोकतन्त्रै मान्दिनँ। लोकतन्त्र बुझ्ने आफ्ना तरिका छन्। नेपालीहरूले जसरी लोकतन्त्रलाई बुझेका छन्, मेरो चाहिँ छुट्टै लोकतन्त्र छ र मेरो चाहिँ त्यो लोकतन्त्रको आयाम चाहिँ मेरो आफ्नै छ। तर उहाँले भन्नुभएको चाहिँ चुनिन पाउने, चुन्न पाउने न्यायिक प्रणाली तपाईँ देखिरहनु भएको छ। अदालतमा कसरी न्यायाधीश हुन्छ, तपाईँ देखिरहनु भएको छ कसरी सिडिओ हुन्छ, तपाईँले कसरी देखिरहनु भएको छ कसरी प्रहरीको चाहिँ सरुवा हुन्छ, कसरी तपाईँ देखिरहनु भएको छ नि त। लोकतन्त्र भनेको त यो चुन्ने, चुनिने, बोल्ने इत्यादि मात्रै होइन नि त। तर यहाँ चाहिँ त्यसलाई लोकतन्त्र बुझे त्यति गहिरोसँग चाहिँ नेपालका राजनीतिकहरूसँग म बहस विचार गर्दिनँ, किनभने उहाँले लोकतन्त्रलाई आफ्नै प्रकारले बुझ्नु भएको छ क्या। मैले राजनीतिकरण भएको छ भनेको छैन। मैले के भनेको छ भने त्यो त मैले भनेकै थिइनँ, तपाईँले उद्धरणमा ल्याइहाल्नुभयो, त्यसको पनि म व्याख्या गरिदिन्छु। मैले भनेको चाहिँ के हो भनेदेखि नेपालमा राजनीतिक आवरणमा मान्छेले फटाइ गरेका छन्। यो पत्रकारको कुरा पनि यही हो। फेरि हेर्दा ऊ पत्रकार जस्तो देखिन्छ, प्रेस काउन्सिलको कार्ड पनि उसँग छ, तर उसको आचरण पत्रकारितापूर्ण चाहिँ छैन। राजनीतिको कुरा पनि त्यही हो, प्रहरीको कुरा पनि त्यही हो, न्यायाधीश भन्नेको कुरा पनि त्यही हो। अब किनभने एक टर्म सांसद हुन्छ, अर्को टर्म न्यायाधीश हुन्छ। अब सांसद जस्तो व्यक्ति न्यायाधीश हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। अब आउने प्रधान न्यायाधीश त्यही हुनुहुन्छ। बारको नेता नभइकन न्यायाधीश भइँदैन, अहिलेको प्रधान न्यायाधीश त्यही हुनुहुन्छ। अनि यो त हामी देखिरहेछौँ नि। तर यो प्रेस काउन्सिल पनि यही छ भाइ। मलाई जनार्दन दाईको त्यो लेख सम्झना आउँछ। त्यति बेला उहाँले के भन्नुभएको थियो भनेदेखि जब राजनीतिमा असफल भइन्छ अरे दुईवटा विकल्प रहन्छ अरे, एउटा पत्रकारिता, अर्को वकालत। भनेपछि पत्रकार कसरी हुँदो रहेछ, वकिल कसरी हुँदो रहेछ र न्यायाधीश कसरी, त्यही मान्छे त न्यायाधीश हुने हो नि त। यो परिपाटीलाई एज ए होल हाम्रो परिपाटी अप्ठ्यारो छ। मेरो भनाइ चाहिँ के भने हामी प्रोफेसनल हुनु पर्यो। पत्रकार छ भने पत्रकार जस्तो हुनु पर्यो, न्यायाधीश छ भनेदेखि न्यायाधीश जस्तो हुनु पर्यो, बौद्धिक छ भने बौद्धिक जस्तो हुनु पर्यो। यहाँ चाहिँ सबै झोले जस्ता छन्। अनि सबैको नजरमा प्रहरीको प्रमुख आयो भने पनि आयो काङ्ग्रेसको प्रहरी भने जस्तो क्या। अब त्यो प्रहरी हो नि त, तर उसलाई के गराउँछ, पार्टीले आफ्नो प्रकारले काम गर्ने गराउने हुनाले जनमानसमा उसको छवि चाहिँ बिग्रिएको छ। अहिले जब भनौँ न, अब प्रहरीको कुरा गर्दा मेरै मित्र हुनुहुन्छ सर्वेन्द्रनाथ खनाल, होइन? योभन्दा पहिला प्रहरी प्रमुख हुनुहुन्थ्यो, उहाँमाथि के के आरोप लाग्यो, दुईवटा चुनाव लड्नुभयो, भ्याएको भए त उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो। अब यो छ नि त कायदा यहाँ। यसलाई चाहिँ मैले अलिकति मिलेन, हामीहरू प्रोफेसनल हुनु पर्यो, प्रोफेसनलिजम हाबी भएन र यसको कालो छाया चाहिँ राजनीतिमा पनि पर्न गयो भन्नेमा मात्रै मेरो चासो। राजनीति त सबैभन्दा सुन्दर हो नि त, समाज व्यवस्था बनाउने त राजनीतिले नै हो नि त। तर हाम्रो चाहिँ यहाँ चाहिँ सबैभन्दा फोहोर भनेको राजनीति हो भनेर बुझेका छौँ, त्यो एकदम गलत हो। राजनीतिको गलत अभ्यास चाहिँ समस्या हो, राजनीति आफै चाहिँ समाधान हो। राजनीति व्यापारीकरण भएर गयो र अपराधीकरण पनि तीभित्र छिर्यो। त्यसपछि राजनीति बदनाम भएको, राजनीतिज्ञहरू बदनाम भएका, न्यायाधीशहरू बदनाम भएका, हामी जस्ता प्राध्यापकहरू बौद्धिकहरू बदनाम भएका, तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने तपाईँहरू पनि बदनाम हुनुभएको कारण चाहिँ यो हो। यही पहल हो नि त बौद्धिकले गर्ने भने। यहाँ चाहिँ मान्छेको बुझाइ के छ भने बौद्धिकले पहल भनेको चुनावमा आउनु पऱ्यो, पार्टीमा प्रवेश गर्नु पर्यो, अनि त्यो गलत हो नि। हाम्रो त यही अभिव्यक्ति दिने, निष्पक्ष दिने, विवेक प्रयोग गरे कि गरिएन, विवेक प्रयोग नगरेको हो भनेदेखि विवेक प्रयोग गर्ने, विवेक प्रयोग नगर्ने विवेकहीनहरूलाई विवेकमा ल्याउनको लागि चाहिँ तान्ने बौद्धिकको भूमिका त यो हो नि त। अब यहाँ बौद्धिकको भूमिका नै गलत भयो। बौद्धिक भनेको गोपी कृष्ण कौँ गरेर एउटा नेतालाई प्रसन्न बनाएर एउटा पद पड्काउनेलाई बौद्धिक भन्छन्। म मेरो पछाडि धेरै मान्छे लागेका थिए यो 10-12 वर्ष अगाडि। किन लागेका रहेछन् भनेको त म यसरी नै गुण दोषको आधारमा भन्थेँ, माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे यिनीहरू। अनि हामीले होइन, कुटेर समस्याको समाधान हुँदैन, राजनीतिक तरिकाले ट्याकल गर्नुपर्छ। उनीहरूको विधि मात्रै अलिकति आतङ्कपूर्ण छ, तर उनीहरूको ध्येय राजनीतिक हो भन्ने चाहिँ केही हामीहरू थियौँ। डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो, देवेन्द्रराज पाण्डे हुनुहुन्थ्यो, अनि हाम्रो यो कृष्ण पहाडी हुनुहुन्थ्यो, हामीहरू थियौँ। पछिबाट त माओवादीले त जसले उसलाई मार्नुपर्छ भने 50 लाख रुपियाँ टाउकाको मूल्य तोक्यो, तिनीहरूसँग पो घाँटी जोडेर सरकार चलाउन थाल्यो। त्यसपछि हामीलाई के लाग्यो भने यिनीहरू पनि फटाइरहेछन् भन्ने लाग्यो। हो, यो चाहिँ गर्नु हुँदैन भन्ने बौद्धिक आवाज थियो। तर उनीहरूले के गर्यो भने यस्तो आवाजलाई नै बाहिर आउन दियो। अब तपाईँ यहाँ सबै युट्युब छ नि त, यहाँ त यो भएको हुनाले यो आवाज पनि बाहिर गयो। अहिले यो नभएदेखि के हुन्थ्यो त? मैले यहाँ आएर भेटेको पनि कथा बन्दैन थियो, मैले बोलेको विचार पनि विषयवस्तु बन्दैन थियो, त्यतिकै हावामा हराएर जान्थ्यो। त्यसकारण हरेक चिजलाई चाहिँ हामीले उपयुक्त विधिबाट जान दिनौँ भन्ने लडाइँ मेरो चाहिँ हो र मेरो बुझाइमा यही नै बौद्धिक लडाइँ हो। तर यहाँको चाहिँ बौद्धिकताको बुझाइ के भयो भनेदेखि, अनि मलाई म अघि भन्दै थिएँ, अनि मेरो पछाडि मान्छेहरू, मैले माओवादीको बारेमा त्यो भनिदिएको थिएँ, उनीहरूलाई के लागेको छ भने सुरेन्द्र केसी मन्त्री हुन्छ, भएन भने पनि राजदूत त हुन्छ, राजदूत भयो भने उसको पछि पछि लाग्नुपर्छ, उतै भाँसिनुपर्छ भनेर बुझेका रहेछन् मान्छेले त। किन राजदूत हुनेको चलन यहाँ त्यो रहेछ क्या, राजदूतसँगै सहायक भएर जाने, उसैलाई माल बुझाउने अनि उतै भाँसिने, यो चलन इजरायलको अस्ति नै हाम्रो राजदूत भएको एकजना लेडी हुनुहुन्थ्यो, अस्ट्रेलियाको लागि चाहिँ उहाँ प्रस्तावित हुनुहुन्थ्यो।
शेर्पा।
पछि इजरायल गभर्मेन्टले प्रोटेस्ट पठायो, तिमीहरूको यो मान्छे त मानव बेचबिखन गर्ने हो भनिसकेपछि लक्की शेर्पा भन्ने अस्ट्रेलियाको राजदूतको बदनामी त तपाईँहरूले सुन्नु नै भएको थियो। त्यसपछि यो इजरायलमा राजदूत गएको लेडीको कुरा पनि मैले अहिले नै भनिहालेँ। तिनीहरू बौद्धिक हुन् त, त्यस्तालाई बौद्धिक भन्छन् यहाँ। त्यस कारण यो बौद्धिकताको परिभाषा नै गलत छ भन्ने लडाइँ हो मेरो चाहिँ। म त्यहाँ छु र मेरो विचारमा यही नै उपयुक्त भूमिका हो। समाजले चाहिँ सुरेन्द्र केसी पनि राजनीतिमा आउनुपर्छ, पार्टीको झोला बोक्नुपर्छ, चुनाव लड्नुपर्छ र भएकै गृहमन्त्री हुनुपर्छ र मलाई इन्सपेक्टर बनाइदिनुपर्छ टिको लगाएर। त्यस्तो कहाँ हुन्छ? त्यो।